हेलो गाइस, नमस्ते, जय मसीह।
गाइस, नमस्ते, जय मसीह। स्वागत छ हाम्रो फ्यामिली ग्याङ च्यानलमा फेरि पनि तपाईँहरूलाई। हामी लामो समयपछि बल्ल आज आएको छ, किनभने मेरो छोरा चाहिँ होस्टेलमा थियो है, अनि त्यही भएर हामी चाहिँ धेरै ग्याप भयो। अब बाबु होस्टेलबाट आउने बेला मात्रै हाम्रो भिडियो आउँछ, किनभने म एक्लैले त खाना नि सक्दैन। आज हामीसँग रहेको छ किम्बाप। यो हाम्रो यो सबै घरमै बनाएको होममेड हो। अनि चाहिँ हामीले चाहिँ कोरियन स्टाइलमा बनाएको स्पागेटी, आज चाहिँ स्पागेटी र अनि किम्बाप खानेछौँ हामी। हाम्रो यो चाहिँ हाम्रो घरमा चाहिँ कुकमेन छ क्या हाम्रो बनाउने। ल है त, अब हामी खानेछौँ, तपाईँहरू हेरेर इन्जोय लिनु होला। ल पानी चेस गरौँ बाबु।
चेस।
ल चेस, ल ल पानी खायो ल। यता चाहिँ भिडियो मेरो बुढो छ क्या, फेरि यता भिडियो कलमा। अब हामी खानेछौँ है। ल खाइ बुढो, ल गाइस खायो ल।
First bite.
First bite है। म त अलिक चपस्टिक चलाउनु जान्दैन कि, फेरि यस्तो हुन्छ। पानी यो मिलेन अनि ल फर्स्ट बाइट चाहिँ स्पागेटीबाटै सुरु गर। बाप खाइहालौँ न त अब। किम्बाप यी बुढो देख्नुभयो त, यता भिडियो मेरो बुढो छ कि भिडियो कलमा। ल खाएँ गाइस। दामी भन्छ है। फेरि खानु दामी बनाइदियो है। यो चाहिँ के भन्छ अरे? यो चाहिँ के भन्छ अरे यसलाई? अब
खै
हामी खाने मात्रै हो कि जान्दैन भने।
उही कसरी समात्ने यो? टाइम।
दामी भन्छ। खतरा मिठो भन्छ। त्यो त यो खाँदा त सक्दैन क्या। Bye bye. एउटा डल्ले खुर्सानी चपाइदिनु ल, त्यहाँदेखि चाहिँ पिरो खानु मन लाग्यो। हजुर।
बाइट खान्दैछु मैले बाबु। तिमी खाने? म एकचोटि टोक्छु है, धेरै खान त सक्दैन, तर एकचोटि चाहिँ खान्छु। ल डेन्जर पिरो। टाढै। टिस्यु ल्याएन के भयो? अलिक खाने भए माग है बाबु। खै चिल्लो भयो च्याप च्याप। के गर्ने, चपस्टिकले खानै जान्दैन क्या, त्यही पनि कोसिस त गर्नु पऱ्यो होइन गाइस।
भयो।
मासु धेरै भएर
भयो।
अनि छ टन्न। मैले त थुप्रै खाइसकेको छ त तिमीलाई। मैले थुप्रै खाइसकेँ त, तिमीलाई त मासुै नपरेछ क्या हौ।
मैले मासु मात्रै खाएको।
गम गम हालिदिएको त।
यो मसिनो कालो के थाहा छ बाबु? यो लेउ हो क्या।
यसमा राख अब।
डेन्जर पिरो छ। अझै चाउमिनमा, यो स्पागेटीमा चाहिँ चाउमिन भन्नुभयो आज। स्पागेटीमा पिरै छैन है कति पनि। डल्ले खुर्सानी चपाइदिएको त डेन्जर पिरो भयो। ए, खाऊ न। अघाइसक्यो है? अघाइसक्यो क्या? गोचुजाङको गन्ध आएको हो कि लेउको गन्ध आएको मलाई त। छुट्टै बास्ना आएको। अलि खाने बाबु?
भयो।
खाऊ, खाऊ। सुसी खाऊ ल।
भयो। पेटै टुमटुम भयो।
यसलाई के भन्छ? माकी? उरामाकी के माकी? माकी, उरामाकी? यो माकी, यो उरामाकी। बल्ल याद आएको के? किम्बप। सुसी। खायो के आयो है? नामै थाहा छैन। यो पकाउनेलाई मात्रै थाहा छ क्या, हामी खानेलाई थाहा छैन। मलाई चाउमिनतिर गयो भए, स्पागेटी।
चाउमिन खाइराख्ने बानी, के गर्ने, स्पाकेटी भने नहुने त यस्तरी। सरी। कतिचोटि पकाएर दिन्छ यो स्पाकेटी, त्यही पनि मलाई नामै आउँदैन। अनि यो सुसी नै घरमा बनाएर खान दिइरहन्छ, तर नामै आउँदैन, किनभने हामीले खाना मात्रै जाने क्या, यसको चासै लिन्न, त्यही भएर। होइन बाबु?
अन्त पेटै भयो यो खानु नि।
मलाई भयो। यो चाउमिन, यो पनि खान सक्दैन।
भ्याउनु? ल, एक दिनु नि त, ल। एक दिनु।
चपाउनु खायो।
हजुर, त्यो चपाउनु, मैले चपाउनु फिलिङ।
ल।
ल, एक दिनु।
फाइनली गाइस, हामीले खाएर सिद्धायौँ, तर यो चाहिँ खान सकेनौँ है, किनभने धेरै भयो नि त, यो क्वान्टिटी धेरै भयो हामीले। यो हुन्छ, यो स्पाकेटी पनि धेरै थियो।
म चाहिँ भ्याएँ।
अनि यो पनि धेरै थियो। त्यही पनि हामी दिउँसो खाजा खाएर नि बसेर नि फेरि नि के गरौँ के गरौँ, ल भिडियो बनाऊँ न त भनेर नि फेरि नि गर्दा त यति धेरै कहाँ खान सक्ने है। तैपनि हामीले खाएर सिद्धायौँ, धेरै नै खाएको हामीले खाना त। आशा गर्दछु तपाईँहरूले हाम्रो भिडियोलाई हेरेर इन्जोय लिनुभएको छ भनेर। अब हामी चाहिँ भिडियो यहीँ राख्नेछौँ होइन। अनि तिमीलाई कस्तो फिल भइरहेछ सोध्नै बिर्सेँ रहेछ एकचोटि म बाबुसित। बाबुलाई कस्तो फिल भएछ? बाबु धेरै दिनपछि होस्टेलबाट घर आएर भिडियो गर्न पाउँदाखेरि। माइक त माइक त्यहीँ छ त, मेरो हात माइक हो क्या।
राम्रो फिल भइरहेछ।
राम्रो भयो। होस्टेलमा रमाइलो कि घर रमाइलो?
घर।
घर रमाइलो। के गर्ने त बाबु, योलाई होस्टेल बस्नु नि पर्थेन, डे मात्रै गए नि हुन्थ्यो। तर योलाई चाहिँ घोप्टे बिरामी लागेको छ क्या, यो बाँदरको जुनी भयो नि त, यस्तो गरेर गेम खेल्ने, त्यही भएर नि मोबाइलबाट छुट्याउनलाई योलाई चाहिँ होस्टेल राख्नु परेको। हेर्नु गाइस, गाह्रो छ। ल, अब चाहिँ हामी भिडियो यहीँ राख्नेछौँ। अब फेरि यो होस्टेलबाट आउने दिनमा मात्रै हाम्रो भिडियो आउनेछ। हाम्रो भिडियो धेरै ग्याप भयो भनेर चाहिँ तपाईँहरूको गुनासो होला होइन, त्यो हामीलाई कमेन्टमा लेखी पठाउनु। अनि हामी कोसिस गर्नेछौँ छिटो छिटो भिडियो ल्याउने, तर हाम्रो भिडियोलाई हेरेर चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु है त। साथसाथै बेल आइकन घन्टी पनि दबाइदिनु होला। बाई।